बाबुलाई ड्रेसिङ गराउन आमाको मन त हो होइन। 82 साल जस्तो नराम्रो चाहिँ दिदीको छोरीलाई पनि सन्चो नभएर लिएर नानी जचाउन आउनुभएको दिदी चाहिँ। अब यहाँ डोमेस्टिक एनिमल बच्चाहरू।
भाइ बहिनीहरूले
जुपिटर, मार्स, बच्चाको आमा भएपछि राम्रो लुगा लगाएर हिँड्नु पाइँदैन। एभ्रिवान, welcome छ मेरो अर्को भिडियोमा हजुरहरू सम्पूर्णमा। आज चाहिँ म मेडिकल आएको छु, देख्न सक्नुहुन्छ। मेरो बाबुलाई ड्रेसिङ गराउन, सानो बाबुलाई चाहिँ यहाँ चोट लागेको थियो नि त, अनि ड्रेसिङ गराएर यहाँ बसिरहेको छु। आमाको मन त हो होइन, यस्तो नमिठो लाग्ने, अनि त्यस्तै त्यस्तै भएर अब यसो मन भुलाउनको लागि भिडियो गर्दैछु। हाम्रो घरमा उहाँ सासू मम्मीलाई पनि बिरामी भयो धेरै। मेरो कान्छालाई पनि अहिलेसम्म कहिले यस्तो चोट लागेको थिएन, लाग्यो होइन। यो 82 साल जस्तो नराम्रो चाहिँ कहिले कहिले लागेन मलाई चाहिँ। आमाको मन त हो होइन, अनि त्यस्तो फिल आयो मनमा, अनि अब मनमा आएपछि त अब म राख्न सक्दिनँ, त्यही भएर तपाईँहरूसँग सेयर गर्दैछु साथीहरू। एकदमै नरमाइलो महिना यो। अहिले चाहिँ खेलिरहेको छ, हेर्नु है त तपाईँहरू। गराइदिएर दाजुभाइ खेल्दैछ, यता आउनुहोस्। उसको आँखामा चाहिँ ड्रेसिङ गराएको झन् अलिअलि खेल्दैछ साथीहरू। क्याप लगाइदिएको छोपिन्छ भन्न छोपेकै छैन। अब ऊ मेरो ठुलो बाबुको छोराको कार्यक्रम छ, स्कुलमा जानुपर्ने। यहाँ दिदीको छोरीलाई पनि सन्चो नभएर लिएर आएको। नानी जचाउन आउनुभएको दिदी चाहिँ अब जचाएर दबाई दिइसकेको, अब जानुपर्ने साथीहरू। ल अब चाहिँ हिँडेको है त। ठुलो आयो, जाउँ। यहाँ डोमेस्टिक एनिमल रे, त्यहाँ हेर्ने चित्रहरू बच्चाहरू। यहाँ राइस बिस्तारै बिस्तारै हो, नछुवाउने है, टच नगर्ने। टच भइगयो, लास्ट चान्स लु, नछुवाइकन लगे पो हुन्छ। भयो। जुपिटर, मार्स, यहाँबाट चढ्नु पर्ने लो। यहाँ भिडियो गर्ने पाएन। के गरी खेलेको त छोरा यो? किन यसरी खेल्नु हो? कसरी खेल्नु पर्ने? लुगा फोर्नु सानो। साथीहरू हेर्नु न, यस्तो छ हालत बच्चाको आमा भएपछि राम्रो लुगा लगाएर हिँड्नु पाइँदैन। ए बच्चाको चाहिँ यसरी बोक्नुपर्छ, भात बोक्छु भूत जस्तो बन्यो हिँड्यो यी बच्चाहरूलाई। यो बच्चाहरू भनेर उमेर भइन्जेलसम्म यसरी नै जाने रहेछ बच्चाहरू हुर्काउँदै साथीहरू। अहिले चाहिँ दिदीहरू गाडी चढाइदिएर हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। स्कुलबाट पनि निस्किसकेको, भिडियो गर्नु पाए भयो बच्चासँग भइसकेपछि भ्याइ नभए हुन्छ साथीहरू। अहिले चाहिँ हल्का गरेको, मेरो कान्छाको ड्रेसिङ गरेर पनि ल्याइसकेको। घाउ चाहिँ जे होस् राम्रो भएको रहेछ, सुकेको। अरे लास्ट ड्रेसिङ यो, अब ड्रेसिङ गर्नु पर्दैन भन्नुभएको छ। अनि यस्तै यस्तै हो, उहाँ साहेबलाई चित्तै बुझिरहेको छैन, गुनासो गरिरहेको छ, जस्तो गरेर गरेर लुगा फोहोर गरेर हैरान हैरान आउनु नमानेर उहाँ चाहिँ निन्द्रा लागेको जस्तो छ। अब चाहिँ घर गएर सुताउनु पर्ने हुन्छ साथीहरू। अब यो भिडियो यिनीहरूकोमा इन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान, हेरेर साथ दिनुभएकोमा thank you so much everyone, bye.